यति बेला हामी नमस्ते झरनाको प्रवेशद्वारमा आएका छौँ र यहाँ टिकट काटेर मात्रै प्रवेश गर्न दिइन्छ।
र दर्शकवृन्द, हामी यहाँ देख्न सक्छौँ सिमसुवा नमस्ते झरना। नमस्ते झरनाको अर्को नाम सिमसुवा पनि रहेको यो गेटबाट हामी बुझ्छौँ, जसको प्रवेशद्वार हो यो। यो तत्कालीन जिल्ला विकास समिति धनकुटाले निर्माण गरेको रहेछ। सागुरी गढी 6 धनकुटामा पर्ने नमस्ते झरना पूर्वाञ्चलको एक पर्यटकीय क्षेत्रमध्येको एक प्रख्यात क्षेत्र हो। र हामी यहाँ टिकटको शुल्क के कति छ भन्ने पनि देख्न सक्छौँ। पर्यटकीय क्षेत्र प्रवेश शुल्क सङ्कलन गर्न पाउने दर रेट भनिएको छ। हामी विविध जानकारीमूलक यहाँलाई जानकारी दिँदै आज नमस्ते झरनाको दर्शन प्रदर्शन अथवा अवलोकन गराउने प्रयास गर्नेछौँ। यहाँ अर्को पनि एउटा महत्त्वपूर्ण सूचना छ दर्शकवृन्द, नमस्ते झरना जाँदाखेरि नुहाउँदाखेरि विविध गतिविधिमा के गर्ने भन्ने यसमा एउटा नियम हामी देख्न सक्छौँ। जस्तै पेन्टीमा नाङ्गो भई नुहाउन सख्त मनाही छ भनेर लेखिएको छ। हाफ प्यान्ट र प्यान्ट मात्र लगाई नुहाउने, झरनाको वरिपरि फोहोर मैला नगरिदिने, झरनाको वरिपरि कुनै पनि प्रकारका जनावरहरू हिँड्ने हुँदा ढुङ्गा लड्ने भएकाले सावधान अपनाउनको पनि यहाँ चाहिँ जनाइएको छ भने आफ्नो सुरक्षा सकेसम्म आफैले गर्न भनेर यहाँ चाहिँ नमस्ते झरना संरक्षण तथा सरसफाई व्यवस्थापन समितिले यहाँ सूचित गर्नुभएको छ। यस्ता सूचनाहरूलाई हामीले महत्त्वका साथ ध्यान दिनु जरुरी छ। र दर्शकवृन्द, हामी यहाँ देख्न सक्छौँ खास गरी यो कसरी निर्माण गरियो, संरक्षण गरियो, नमस्ते झरनाको विषयमा यहाँ विवरणहरू रहेका छन्, पारदर्शी ढङ्गले राखेका छन्। यति बेला निकै व्यवस्थित रूपमा नमस्ते झरनासम्म पुग्नलाई बाटो देखिएको छ। दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ ऊ त्यो पर झरना कल कल झलिरहेको छ। यहाँबाट थोरै देखिएको छ, तर हामी त्यहाँसम्म पुगेपछि नमस्ते झरनाको आनन्दमय रमणीय अवस्थालाई हामी अवलोकन गर्न सक्छौँ। ल फेरि
नमस्ते झरना। नमस्ते झरना।
Good By.
bye.
बालबालिका निकै रमाइलो मोडमा थिए र हामीलाई नमस्ते गर्दै स्वागत गर्दै हामी देख्छौँ यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गर्दछन्। जाँदै गर्ने क्रममा नै यहाँ पर्यटकहरूलाई सहजताको निमित्त सार्वजनिक शौचालयको पनि व्यवस्था गरेको हामीले पाउँछौँ। र यहाँ तल हामीले देख्न सक्छौँ एउटा पुल रहेको छ। हामी झरनातर्फ पुग्नलाई, झरनासम्म पुग्नलाई यो केही फलामे पुल पनि तर्नुपर्ने अवस्था हो। हामी प्रष्ट हुन सक्छौँ कि नमस्ते झरना एउटा पूर्वको प्रख्यात पर्यटकीय स्थल यति बेला बनेको छ। यो स्थलसम्म पुगेर आउनलाई बालवृद्ध र सबैलाई सुरक्षित तवरको बाटो निर्माण भएको छ। र नमस्ते झरना हेरेर फर्किँदै गर्नुभएका आन्तरिक पर्यटकहरू हामी यहाँ देख्न सक्छौँ। र नमस्ते झरनाबाट बगिरहेको त्यो झरनाको पानी यसरी बगिरहेको छ र हामी क्रमशः अगाडि बढ्दै गइरहेका छौँ। र केही बेरको तेर्सो हिँडाइपछि अब भने केही अलिकति उकालो हिँड्नुपर्ने अवस्था छ। यद्यपि व्यवस्थित बाटो बनाइएको छ, अखेटाहरू निर्माण गरिएको छ, जसले हामीलाई हिँड्नलाई सहज हुन्छ।
दर्शकवृन्द, मनकै उकालो छ र हामी आराम गर्दै अगाडि बढ्न सक्छौँ।
यहाँ आइसकेपछि दुईवटा द्वार छन् र पहिले चाहिँ तल्लो बाटोबाट जानुपर्ने रहेछ झरना हेर्नका लागि। यहाँ हामीले सूचना नै पाउँछौँ यो विषयमा।
दर्शकवृन्द, यति बेला हामी नमस्ते झरनामा आइपुगेका छौँ र यो एक स्टेप माथि पुगेपछि हामी प्रत्यक्ष नमस्ते झरनालाई अवलोकन गर्न सक्नेछौँ।
हामी यहाँ देख्न सक्छौँ अत्यन्तै रमणीय छ अवस्था, यहाँको स्थिति एकदमै रमणीय र शानदार खालको छ, प्राकृतिक मनोरमले भरिएको छ। हामी देख्छौँ यहाँ नमस्ते झरनालाई हेरेर फर्किरहेका धेरै पर्यटकहरू, मानिसहरू आएका देखेका छौँ हामी र अत्यन्तै व्यवस्थित गरिएको छ। यहाँ माथिबाट भर्याङबाट झर्ने व्यवस्था रहेको हामी देख्छौँ र निकै व्यवस्थित ढङ्गले यहाँको स्थितिलाई हामी निहाल्न सक्छौँ। निकै भिडामभिड देखिन्छ यहाँ। हरेक दिन यसरी नै पर्यटकहरूको भिडभाड लाग्ने गर्दछ। र दर्शकवृन्द, यहाँ अर्को पनि हामी सूचना देख्न सक्छौँ र यहाँ चाहिँ खास गरी यो पुल कसले निर्माण गर्यो भनेर जानकारीको लागि यहाँ राखिएको छ। नमस्ते झरना ट्रस्ट पुल निर्माणबाट यो निर्मित पुल यति बेलाको लागि एउटा सहज सुविधा मात्र छैन, यहाँको एउटा आकर्षणको पाटो पनि रहेको छ। यो स्थल फोटो खिच्नका लागि, भिडियो गर्नका लागि पनि विशेष आकर्षक छ, आकर्षण छ। हेर्दा हेर्दै दर्शकवृन्द, हामी झरनासम्म, झरनाको निकै नजिक आइसकेका छौँ। माथि देख्न सक्नुहुन्छ अत्यन्तै मनमोहक र रमणीय झरना झरिरहेको छ। यही झरना हेर्न खास गरी यहाँ पर्यटकहरू आउने गर्दछन्। र दर्शकवृन्द, अझै राम्रोसँगले हामीले अहिले यो झरनालाई अवलोकन गराउने नै छौँ। र दर्शकवृन्द, यहाँ झरना हेरिसकेपछि केही बेर विश्राम गर्नलाई र यहाँ चाहिँ फोहोरहरू पनि व्यवस्थित रूपले राख्नलाई डस्टबिनहरू देख्न सक्छौँ, बस्ने ठाउँहरूको व्यवस्था। वाह, यहाँ पानीको फोहरा निकै वरसम्म छजल्किरहेको छ, हामी प्रत्यक्ष अनुभव गर्न सक्छौँ र त्यसतर्फ अझै हामी अगाडि बढौँ। र यहाँ तपाईँ जो कोही आउनु भएमा अत्यन्तै धेरै मनोरञ्जन प्राप्त गर्न सक्नुहुन्छ, आनन्दमय अनुभूति लिन सक्नुहुन्छ र नेपालको एउटा विशेषता भएको झरना यहाँहरूले। र दर्शकवृन्द, यहाँ त्यो यही ठाउँको परम फेरि निकै तमताएको देखिन्छ। उल्लास छ यहाँ, निकै रमाइलो छ।
जुन त्यही झरना हो दर्शकवृन्द, तपाईँहरूले अब अझै बढी एकदमै मनोरञ्जन अर्थात् यसको दृश्य अवलोकन गर्न सक्नुहुनेछ। हामीले प्रत्यक्ष रूपमा
यो झरनाको सबैभन्दा माथिको भाग हो र क्रमशः यसलाई हामी हेर्दै ल्याउँदा निकै नै अग्लो रहेको छ। निकै आकर्षक ढङ्गले, मनोरम ढङ्गले यहाँ झरना। जुन यो झरना झरिरहेको ठाउँको आकारलाई राम्ररी निहाल्ने हो भने यो नमस्ते आकारमा रहेको छ। त्यसै कारणले यस झरनालाई नमस्ते झरना नामाकरण गरिएको भन्ने भनाइरहेको छ। तस्बिर खिच्नेहरू र यो रमणीय झरनामा रमाउनेहरूको भिड हामी देख्न सक्छौँ।
कोसिस गऱ्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। हवस्, धन्यवाद।